यहाँनिर आमाको भान्सा घरको रिसिप्सन चाहिँ तपाईँको एकदम यो बिर्तामोडमा रहेको बिर्ता सिटी हलभित्र चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ। ल, यस्तो तरिकाले चाहिँ यहाँनिर चाहिँ डाइनिङ हल भनौँ, यहाँनिर तपाईँहरू जति पनि कस्टमर छ यहाँ आएर चाहिँ तपाईँहरूले लिन सक्नुहुनेछ। उर्लाबारी नगरपालिका वार्ड नम्बर 4 आइतबारे निवासी एल्भिन भट्टराईज्यू हुनुहुन्छ, अभियन्ता। यहाँ चाहिँ अब एकदम मैले बुझ्दै जाँदाखेरि यो होटलमा भनौँ यो आमाको भान्सा घरमा चाहिँ आइपुगेको छु। यसमा चाहिँ एकदम सस्तोभन्दा सस्तो हर भेजिटेरियन, नन भेज सम्पूर्ण आइटम चाहिँ एकदम सस्तो मूल्यमा पाउँछ भनेर चाहिँ म बिर्तामोड सिटी सेन्टरमा पसेको छु। ल, उहाँलाई स्वागत छ। यसमा के सुविधा छ यसको बारेमा प्रश्न पारौँ न।
नमस्कार, म एल्भिन भट्टराई, मेरो घर उर्लाबारी 4। यो बिर्तामोडको सिटी सेन्टरभित्र रहेको आमाको भान्साघर, यसका म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ विपिन पौडेल भाइ। र यो हाम्रो होटलमा चाहिँ के के सुविधा छ भने यहाँ खाना अत्यन्तै सस्तो खाना छ। यहाँ सादा खाना 100मा पाउनुहुन्छ, रु 100मा मात्र, 100मा सादा खाना, सादा खाना हजुर।
100मा मात्रै सादा खाना। ओके, यसमा के के छ मेनु?
यसमा भनेको दाल भात तरकारी, दुईवटा सब्जी रहन्छ, अचार रहन्छ।
हजुर, ओके ओके,
र कसैले यहाँनिर मासु खाना खान्छ भने चिकन खाना 150मा, र माछा खाना खाँदाखेरि पनि 150मा, दही खाना 100मा, र अत्यन्तै सस्तो गरेर हामीले खाना खाउँछौँ।
हजुर हजुर हजुर
यो भनेको जस्तो सुकै धेरै पैसा हुने र पैसा नहुनेहरूको लागि पनि यहाँ खाना खान पाउँछन्। र यहाँ यदि यो खाना अत्यन्तै मन पराएर 100को खाना खाएर म 150 तिर्छु भन्नुहुन्छ भने त्यो 50 रुपियाँ जम्मा भएर कोही खाना नपाएको मान्छे हुनुहुन्छ, भोकै हुनुहुन्छ भने त्यो भोकै हुने मान्छेले, पैसा नहुने मान्छेले पनि यहाँ आएर खाना खान पाउँछ।
हजुर
र यो विशुद्ध सामाजिक सेवा हो। यहाँ यसमा कमाउने भन्दा पनि सामाजिक सेवाको हिसाबले यो खोलिएको होटल हो आमाको भान्साघर। र यहाँ सबैले आएर एकचोटि बिर्तामोड आउँदाखेरि आमाको भान्साघरभित्र, बिर्तामोडको सिटी सेन्टरभित्र रहेको आमाको भान्साघरमा आएर यहाँको खाना सबैले एकचोटि खाएर चाखेर यसको स्वाद लिइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
हजुर हजुर।
धन्यवाद, नमस्कार।
ल दर्शकवृन्द, तपाईँले उहाँले यहाँ होटलमा खानाको प्रकार र यसको रेट पनि तपाईँले बुझिसक्नु भएको छ। यो बिर्तामोडमा रहेको बिर्ता सिटी सेन्टरमा आमा भान्सा घरमा यदि तपाईँहरू भिजिट गर्नुभएको छैन भने भिजिट गर्नुहोला भन्न चाहन्छु, किनकि यो नेपाल अधिराज्यभरमा पनि तपाईँको 100 रुपियाँमा सादा खाना पाउन गाह्रो छ। त्यो पनि मैले खाना पनि उहाँहरूको चेक गरिसकेँ, एकदम राम्रो आइटम छ। कुखुराको मासुमा र माछामा 150 भनेपछि 150मा त खाना र के अरे दाल पनि पाउन गाह्रो हुन्छ भनेपछि तपाईँले टन्न मजाले माछाको साथमा कुखुराको साथमा 150मा फुल पेट तपाईँहरूले लिन सक्नुहुने।
150 नै।
सादा खानालाई 100 मात्रै। यहाँ हाम्रो अभियन्ता हाम्रो एल्भिन भट्टराईज्यूलाई यो आमा भान्सा घरमा चाहिँ यस्तो तरिकाले चाहिँ सेवा सुविधा छ भनेर उहाँले प्रश्न पारिदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार। आमाको भान्सा घरमा चाहिँ यो तरिकाले बोर्ड राखिएको छ। यहाँ आएर तपाईँहरूले एकदम सस्तोभन्दा सस्तो खाना, त्यो पनि एकदम क्वालिटीको खाना लिन सक्नुहुनेछ। यहाँ यस्तो तरिकाले एकदम साफ सुग्घर तरिकाले आइटमहरू बनिन्छ। यहाँ किचन पनि तपाईँहरूलाई म देखाउन गइरहेको छु। ल, यो तरिकाले तपाईँहरू यदि यो आमाको भान्सा घरमा भिजिट गर्नुभएको छैन भने भिजिट गरेर चाहिँ तपाईँले सेवा सुविधा लिनुहोला भन्न चाहन्छु। ल, यति भन्दै यो मेरो छोटो भिडियो, छोटो भ्लगलाई यहीँ अन्त गर्न चाहन्छु। फेरि पनि तपाईँहरू समक्ष म नयाँ नयाँ भिडियो, नयाँ नयाँ भ्लग लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म बिदा हुन चाहन्छु। ओके, धन्यवाद, नमस्कार।